दाइलाई थाहा के
म बिस्ने दाई हुनुहुन्छ कि उहाँ चाहिँ सिडिओ साहब भए पनि के भएन, परराष्ट्र मन्त्री भयो भने किने पर्ने होइन। भाडा धेरै ल्याउनुहुन्छ भने निकायमा जाउँ, मैले यहाँको भाडा जति छ उति तिर्छु। 1 लाख भनेछ कसैले भने 1 लाख तिर्छु।
मैले भाडै लिन्न के भयो मैले मेरो होइन, मलाई थाहा छ कि तपाईँको होइन
कुरो बुझ्नु, म पनि त्यस्तो पातो बुङ्गा चढे भङ्गटी मान्छे होइन, 65 वर्षको मान्छे भङ्गटी होइन म पनि। त्यो तपाईँले त दम्काएर तिन कुरा नगर्नुहोस्।
है
150 यहाँ भाडा कोही जिन्दगी कोही पनि छैन।
मेरो प्राइभेट गाडी हो, मेरो ट्याक्सी त होइन।
उसो यसो गर्नुहोस्, तपाईँले मेरो प्राइभेट गाडी हो, माटेबाट चिरन कहाँ गएको कति अन्त प्राइभेट चाहिँ तल निकायमा जाउँ, उसले तोकेको भाडा मैले दिन्छु, तपाईँको 1000 हो कि 10,000 हो।
होइन होइन पानी खानुहुन्छ
कुरो बुझ्नु, खान्न तपाईँले दिएको पानी के सारले खानु, तपाईँले त अहिले पानी हालेर पिखालेर दिनु होला।
होइन? यहीँ खानुहोस् कि चिरान कहाँ
चटा कुरा गाँठे लैजानुहोस्, दम भएका लानु पर्छ, दम भए पावर कतिको छ हेर मामले। नम्बर टिपेको छैन, मैले राखेँ छैन, ऐन्दा चन्न नचन्न परोस् भनेको मैले घाँटी काटेर फालिदिन्छु। कुरो बुझ्नु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
त्यही उठाएर राख लेपमा म आएर ओर्ला कहाँ पुग्ने हो?
यहीँ हो तपाईँको घर।
यहीँ फरेँ, यो होटल त्यहाँ छ,
के होटल छ त्यहाँ?
त्यहाँ चाउमिन नस्ता रक्सी पानी A1 भन्ने लेखा खान् त्यहाँ बोर्ड, नाम A1 भन्ने छ, काम त सानो सानो छ।
ए A1 hotel हो। कहाँ जाने हो तपाईँ?
म यहीबाट
ए भाडा त्यतिले हुन्न के?
कतिले हुन्छ
150तिर हुन्छ
त्यहाँ? 150 त बढी भयो कि केलाई त्यस्तो भन्नुहुन्छ है?
है। मेरो अलि महँगो छ फेरि। तपाईँको त्यहाँ पहिला पहिला मेवा खाने बेला मैले 50को मेवालाई 100 तिरेँ, त्यो पनि उठाउनु पऱ्यो।
तिर्नु होला, तर 150 त त्यो त हामीले त मेवा कहिले पनि बेच्न मन लाग्छ कहाँ।
यतापट्टि मेवा बेच्ने, तपाईँको त्यहाँबाट भाडा त्यहाँ हिँड्दाखेरि पनि एउटा मेवा त्यसै दिने भन्दा
होइन ठिक छ, ठिक छ, त्यो 150 त बढी हो, ल यो 100 पनि बढी हो, चुत्रै जेठ आउँछ हामी।
त्यसै यहीँ जो त्यसै दिनुहोस् भन्दा पनि नदिने फेरि एउटा मेवा कहिले खाने मन लाग्यो
यहीँ हो, यहाँ होइन त्यो होला, त्यो त उल्तिर चुहान कहाँ हाम्रा यहाँ अहिले पनि छैन, कोही जिन्दगी छैन त्यो चुहान्ने बुढी कहाँ।
है। 150 लिनुहोस् क्या।
ठिक छ, कि होइन तपाईँले 150 भन्नु, तपाईँले अब नचिनेर राख्नु हो कि कसरी राख्नु हो कि भन्नु?
कसलाई? तपाईँलाई चिन्ने त त्यहाँ मैले त पहिला खाएको मेवा तपाईँको त्यो हामी यत्र यत्र कटर पनि राख्नु थियो त्यहाँ कि नि?
ठिक छ कि होइन, ठिक छ। कस कहाँ खानु मेवा हाम्रा अहिले पनि सोध्न सक्नुहुन्छ, हाम्रा छैन कसैको त्योभन्दा त्यो ठाउँको त्यो बुढीले हो, बुढीले हो त्यो बुढी छ, बुढी बुढी कहाँ बुढी कहाँ बुझेँ मैले, त्यो बुढी कहाँ अहिले पनि छ त्यहाँ, त्यो पसल छ कोलतिर छ।
अन्त कटर राख्ने अनि त्यो हामीलाई 20 रुपियाँ माग्दाखेरि पनि 100 रुपियाँ लिने कि।
हामीले त कोही जिन्दगी त्यस्तो काम पनि गरेनौँ, तर यहाँ आएको 150 पनि कसैले दिँदैन। ठिक छ, त्यो तपाईँले यहाँको त कति जात्रै भयो 50, नत्र नि माटीबाट चुत्रै भएसीको हामीले ट्याक्सीलाई कहिले पनि हामी बाटामा बस्यौँ भने 100 चाहिँ कहिले पनि 5 किलोमिटर छ, यहाँ चाहिँ नि 1 किलोमिटर पनि छैन।
कति हो त्यहाँसम्म भाडा? मेरो ट्याक्सी होइन,
होइन ट्याक्सी होइन, तपाईँको प्राइभेट होला। ठिक छ चाहिँ नि, ठिक छ, तर होइन होइन त्यो त अत्याचार भएको
प्राइभेट गाडी हो, त्यही भएर हो। नरिसाउनु, किन रिसाउनुहुन्छ
गजब बेइज्जती है।
है?
त्यो कुरो त होइन, त्यो त कहाँ त्यस्तो पनि त्यो त के होइन होइन, यो त कहाँ कोही जिन्दगी यहाँ चाहिँ कारै ल्याए पनि छैन कि त्यो कुरो छोड होइन, कारै होला चाहे जे भए पनि।
के भाडा बढी भएर रिसाउनु हो र? कारै त अब गऱ्यो।
त्यो मैले अब ट्याक्सी भनेर बसेँ होइन, वर्तमान तपाईँले चाहिँ यस्तो भन्नुभएको भने त मैले ट्याक्सी भनेर बसेँ होइन।
तपाईँले त सोध्नु होइन भाडा कति भयो?
होइन मैले सोधिनँ, किन सोध्नु त, यहाँ त म बाटामा चाहिँ अब यत्रो अब हाम्रै प्रदीप मिश्रको गाडी छन् सबै चाहिँ बजारमा चिनेको छु, बसेको छु, जहाँ लाएर हिँडे पनि होइन। तर चाहिँ नि अब यहाँको अब 150 भने त होइन होइन,
जहाँ त मैले त जहाँ लगाएको गरेँ
कसैले पनि यहाँको 150 भन्छ भने मैले 1500 तिर्छु, त्यस्तो मान्छे म पनि होइन।
होइन, त भाडा त आफ्नो आफ्नो हुन्छ नि क्या
त्यो कसैको पनि एउटै हुन्छ भाडा त, तपाईँको कारै भए पनि एउटा बुटोल जानलाई 6000 छ, अब बुटोल जानलाई 6000 छ होइन, यहाँ अब चाहिँ नि बुटोल 6000 छ, यहाँको चाहिँ नि जातिविधि भएको अब कसैले 20-30 दिन्छन्, तर मैले 50 घटी दिने कुरो भएन, 50 घटी किनभने बसिसकेपछि अथवा तपाईँले लिनु हो ठिकै छ, त्यो त मलाई होइन होइन जतिसुकै लिनुहोस् त्यो टेन्सन भएन, त्यो टेन्सन त्यो त मैले पनि अब के गर्न सक्ने कुरो पनि भएन होइन त बसिसकेपछि।
है। बुढो त मैले लानु त्यही भएर 6000 दिएँ पारे। होइन अहिले फेरि भर्खर तेल हालेको भयो, अलिक महँगो रहेछ तेल।
तर 150 भनेको छु होइन, त्यो मेरो गल्ती हो, त्यो त यथार्थ कुरो, किन बसिसकेपछि त मेरो गल्ती हो।
बस तपाईँलाई आफ्नो गल्ती भयो भन्ने भयो हो। होइन धेरै चाहिँ ल्यायो भन्ने छ र।
होइन धेरै त अत्याधिक भयो, अलि नै अत्याधिक भयो होइन भयो, म आउन्न हजुर, त्यो म चाहिँ नि 150मा कुनै त्यस्तो भिखारी मान्छे होइन होइन।
ए यहाँ आउनु त, ल यहाँ आउनु त है।
त्यो तपाईँले त्यो 150 भन्नु त चाहिँ अझै 150मा तर मैले दिन सक्छु त्यो कुरो होइन, कुरो बुझ्नु दिन्छु, तर ठाउँमा पुगे दिन्थेँ, तर अहिले त दिन्न।
ल्याउनुहोस् अझ 150, अझै 150 ल्याउनुहोस् कि त्यसो
त्यो तपाईँले त्यो दम्काएर तिन कुरा नगर्नुहोस्।
है।
150 यहाँ भाडा कोही जिन्दगी कोही पनि छैन यहाँ छैन, मान्नुहोस् होइन।
कहाँ छैन? केलाई रिसिन्छ तपाईँ फेरि भाडा तिर्नु त हो।
तपाईँले त 150 भन्नु किनभने तपाईँले त चाहिँ चट्टै यहाँ त कोहीको मान्छे होइन भने गराउनु हो भने 150 भाडा चाहिँ म बसेँ ठिक छ चाहिँ नि, तर चाहिँ 150 भन्ने त यहाँ चाहिँ कुनै चाहिँ नि उसमा छैन।
तपाईँले भाडा
हेर्नु होइन, भाडा बढी त अत्याधिक जो भयो, 50को भाडा कहाँ 150 रुपियाँ भाडा भन्ने कुरो हुन्छ त्यो चटाएको कुराहरू।
बढी ल्याउन कराउनु त भएन क्या है।
150 भने त अत्याधिक भयो।
तपाईँ सोधेर चढ्ने हो बुवा, यो त प्राइभेट गाडी हो कर।
होइन सोधेर चढ्ने तपाईँले मेरो गाडी यस्तो छ भनेर नरोक्नु भएको हो नि त, तपाईँको लेखेकै पनि छ, तपाईँको प्राइभेट होला चाहे जे होला होइन।
यहाँ गाडीमा के लेखेको छ हेर्नु त।
होइन के लेख्ने हो तपाईँको चाहिँ अब ट्याक्सी होला प्राइभेट होला त मैले देखिनँ।
ट्याक्सी चाहिँ होइन के बुवा, यो भाडा बोक्ने होइन।
होइन कारै भए पनि चाहिँ हाइलक्सै भए पनि म पनि चढेको छु हेर्नुहोस्, कुरो पनि नभए त्यो चाहिँ त्यो डिस्कस गर्न परेन।
हो
तपाईँले लिनुभयो ठिक छ भयो, धेरै नै अत्याधिकै भयो त्यो त, नै अत्याधिकै भयो त्यो त।
तपाईँलाई मतलब धेर ल्या भन्ने भयो यो। केलाई रिसाउनुहुन्छ त फेरि हिँड्ने मान्छे त?
होइन रिसाउन पुरी भएको चाहिँ अब 50 रुपियाँ भाडा छैन यहाँ माथि यहाँ चाहिँ भोलि आउने चाहिँ कुनै सम्बन्धित निकायमा गए पनि भनेपछि यहाँ चाहिँ नि अब 150 रुपियाँ तिर्दा त रिसाउनु पर्ने कुरो त हुन्छ त।
रिसाउनु त पर्नु भयो, यो त प्राइभेट र सरकारी त फरक हुन्छ क्या।
होइन प्राइभेट सर मेरो सरकारी गाडी हो भन्नुभएको तपाईँले, म चढ्दै चढ्दैन थिइनँ।
सरकारी त प्राइभेट हो यो, मेरो आफ्नो, यो ट्याक्सी होइन के।
होइन प्राइभेट गाडी होला, तपाईँको प्राइभेट गाडी होला चाहिँ जेसुकै
यहाँ सुन्नुहोस् त, एउटा कुरा भन्छु त्यसो भए।
होइन आउनु, होइन आउनु भयो, तपाईँले त फकाउन पर्दैन कुरो बुझ्नु हो चाहिँ मैले पनि तपाईँको चाहिँ नम्बर पनि राखुला के गर्न सक्दिनँ, अब त्यो टेन्सन छैन।
यहाँ आउनु न यहाँ। त्यसलाई नम्बर राखेर कम्प्लेन गर्नुहुन्छ?
होइन त्यो त केन्द्र त म ठाउँमा जान सक्छु नि त्यो, मलाई के चट्टै चाहिँ तपाईँले चाहिँ अब छाङ्ग्री मान्नुपर्छ
अर्को कसलाई कम्प्लेन गर्नुहुन्छ तपाईँले?
जसलाई गर्ला।
म त यहाँको डन हुँ कर, म त यहाँको डन हुँ कर
होइन ठिक छ, तपाईँ ढनी होला दादा होला जे भए पनि के होइन मैले चढ्न गल्ती गरेछु, मैले तिरेँ, अरू कुरो किन चाहियो त?
है। यहाँ आउनु त यहाँ। हो, जस तपाईँले मलाई चढ्न गल्ती गरेँ भन्ने छ नि,
होइन गल्ती गरेँ भन्ने छ
अनि फेरि मेरो गाडीको नम्बर केलाई टिप्नु हो तपाईँले?
होइन, नम्बर त तपाईँले यति लानु हो, अब आइन्दा त टिप्न, अब आइन्दा त चढ्न भएन नि।
त्यो त यहाँ चिन्नु, गाडीमा के लेखेको छ हेर्नु नि त
होइन होला अगाडि लेखेको होला, के के लेख्छौ नम्बर त है यति माथि आयो कता भन्नु होला मैले हेरेँ, मैले हेर्दै हेरेँ त कहाँनिर म त तपाईँलाई हातै रोकेँ फट्टा आएँ अगाडि चढेँ
है। त्यो त गाडीमा के लेखेको छ हेर्नु नि त। होइन, म पनि तपाईँको त A1 hotel जस्तो होइन, मेरो म पनि यहाँको डन हुँ।
होला ठिक छ, तपाईँ डन, म त डन छन् होइन, म त होटेलवाला हो। मैले अब पैसा नम्बर टिपेको छैन, मैले राखेँ चाहिँ आइन्दा चढ्न नचढ्न परोस् भनेर, आइन्दा त चढ्न भएन नि, चिन्न पऱ्यो नि होटल गाडी त, गाडी चिन्न पऱ्यो, होटल चिन्न पऱ्यो, सबै चिज चिन्न पऱ्यो नि त।
अनि तपाईँले मेरो गाडीको नम्बर केलाई टिप्न भने के? त तपाईँको होटलमा पनि हामीले कहिले काहीँ 20 रुपियाँ खाएर 100 रुपियाँ तिर्छौँ के अरे?
100 रुपियाँ तिर्न त्यसो बङ्गाएर सेक्छन् त्यहाँ चाहिँ कसले हाम्रो 100 कालम 150 भन्न पाइन्छ।
त्यहाँ कहिले काहीँ यति च्याप्पा खाएर कति तिरेको छु मैले
होइन कति तिर्नु हो त्यो जान्ने, उही तिर्ने मान्छेलाई भन्नुहोस्, अब त्यो मैले जान्दिनँ, मैले तपाईँलाई दिएँ बस कुरा सेद्दिएँ।
त्यो। अब कहिले काहीँ तपाईँ कहाँ त्यहाँ मेवा बेच्ने बेला 20 रुपियाँ मेवालाई 100 रुपियाँ तिरेको छु मैले।
मैले जिन्दगानीया मेवा बेचेको छैन, जिन्दगानीया कसैले मेवा बेचेको छ भन्छ भने मैले घाँटी काटेर फालिदिन्छु, कुरो बुझ्नु हो।
त्यो तपाईँको छेउमा त थियो त कर।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
सुन्नु त, एउटा कुरो भन्छु मैले, एउटा कुरो त सुन्नुहोस्, यहाँ कुरो त सुन्नु भने।
मैले सुन्दिनँ तपाईँको, हो सुन्दिनँ, छोडिदिनु। त्यसलाई सुन्नु तपाईँको कुरो, तपाईँले के को फकाउन केटाकेटी मान्नु हो सर, मैले सुन्दिनँ।
होइन, यहाँ आउनुहोस् त यहाँ। ए म पनि तपाईँ छोरा साथी हुँको,
हो कुरा छोड्नु, साथी हुनुहुन्छ कि चाहे जेसुकै हो, आउन्नको तपाईँले भन्दा म के चाहिँ के सरले आउँ त, मैले भाडा तिरेको छु तपाईँको, के सरले आउँ त म आउन्न, सुन्दिनँको मैले सुन्दै सुन्दिनँ, चल्नुहोस्, सुन्दिनँ मैले के सरले सुन्नु, तपाईँले फकाउन पर्ने आवश्यक छैन।
यहाँ आउनु त, एउटा कुरो भन्छु क्या, एउटा कुरो भन्छु यहाँ त। होइन, यहाँ त एउटा कुरो त सुन्नुहोस्, एउटा कुरो सुन्न आउनु त भनेको है। होइन, एउटा कुरो सुन्न त आउनु यहाँ।
आउन्नको म कुनै कुरो सुन्न आउँछ, तपाईँले केटाकेटीलाई चाहिँ नगराउनुहोस्, तपाईँले डन हुनुहुँदो रहेछ खोला, हामी बस्नै भएन नि त यहाँ, हामी यस्तो फालिया मान्छे त किन डनसित
यहाँ त एउटा मैले एउटा कुरो भन्न त पाएँ होइन, पर्न यहाँ आउनु त।
पऱ्यो, दबिएर बस्नु पऱ्यो। ठिक छ, तपाईँ डन हुनुहुँदो रहेछ, त्यति चाहिएको छ मलाई। होइन भेड्यो भने के हो, नगरे के हो होइन, उहाँ भनेको चाहिँ डन मान्छे हुनुहुन्छ।
म यो प्राइम भिडियो गरेको थिएँ, क्यामेरा अन थियो, तपाईँका साथी हो कि साथी हो?
क्यामेरा होस् कि जे कुरा छोड्नुहोस् तपाईँले, तपाईँ यस्तो चाहिँ मैले पनि देखेको छु, जानेको छु मान्छे, तपाईँले यिनी दादागिरी देखाउन पर्दैन खोला, कुरो बुझ्नु, तपाईँले यिनी दादागिरी नदेखाउनुहोस्
होइन,
भरे भिडियो भाइरल हुनुभयो मिलियन भ्युज।
हुन्छ नि, किन उस्तो त्यो त नम्बर टिपेर राखेको छु कुरा मैले, हुन्छ नि।
यहाँ सुन्नु, यो नम्बर राम्रो टिप्नुहोस्, गाडीमा डिजिएस नेपाल लेखेछ।
डिजिटल नेपाल लेखेको छ
अब युट्युबमा डिजिएस नेपाल सर्च गर्नु या फेरि जीएस प्राइम नेपाल सर्च गर्नु होला, कार प्राइम।
होइन, जे होला चाहिँ नि मैले गल्ती गर्न पर्छ नि तिर्न पऱ्यो, अझै तिर्छु नि फेरि ठाउँमा पुगेपछि, कुरो बुझ्नु।
होइन, तपाईँले गल्ती गर्दैन भयो, अब मसँग नरिसाउनुहोस्, एउटा कुरो सुन्नुहोस् मेरो।
रिसाउनु पर्ने तपाईँले रिसाउनु पर्ने चाहिँ के मान्छे हेरेर पनि त्यस्तो पनि कुरा हुन्छ कोही?
मान्छे जहाँ लागेको छ भने त मैले त जहाँ लागेको के
जहाँ लाउनु छ मैले बुझेको छु, तपाईँले 150 रुपियाँ तिर्ने यहाँ कुन कुन गाडीले भने चाहिँ मैले 3000 तिर्छु, कुरो बुझ्नु।
त्यसरी ल्याउनुहोस्,
सम्बन्धित निकायमा गएर तिर्छु नि मैले, कहाँ जानु पर्छ मैले जानेको छु त्यतिर,
कहाँ जानु पर्यो? अब तपाईँ एउटा कुरो नरिसाइकन सुन्नुहुन्छ,
मैले सोध्दिनँ कुरा छोड्नु, तपाईँले केटाकेटी यिनी खेलचारी कुरा नगर्नुहोस्।
कुरो सुन्नुहोस् मात्र के, अनि सुन्नुहोस् त। अब
अब तपाईँको चाहिँ आफ्नो चाहिँ काम गर्नुहोस्, बस सिधै तपाईँलाई भाडा तिरेको छु, तपाईँले 150 भन्नु 150 तिरेँ मैले, सुन्दिनँ मैले, किन सुन्नु त, तपाईँले फकाउन पर्दैन, तपाईँ त यहाँका खोलाका डन, अब हामी त दबिएर बस्नु पर्छ।
एउटा कुरा सुन्नुहोस् त, एउटा कुरा सुन्नुहोस्, अब भयो सुन्नुहोस् एउटा कुरो, यहाँ सुन्नु, एउटा कुरो भन्छु, यो यहाँ सुन्नु, ऊ बिहेन दाइलाई पनि थाहा के,
म बिस्ने दाई हुनुहुन्छ कि उहाँ चाहिँ सिडिओ साहब भए पनि के भएन, परराष्ट्र मन्त्री भयो भने किन पर्दैन कसैले,
Control, control.
कुरो बुझ्नु।
यहाँ एउटा कुरो सुन्नु, एउटा अब सुन्नु के,
मैले सुन्दै सुन्दिनँ तिनी कुरा छोडिदिनु।
तपाईँले 150 माग्नु हो, 150 दिएँ मैले किन सुन्नु?
अब 200 मागेँ, 200 लिनु त्यसो।
के सरले दिउँ 200 लुटेर लिएर जानुहोस् कुराहरू।
कति छ?
कोही छ कोही छ लैजानुहोस्, दम भएका लानु पर्छ, दम भए पावर कतिको छ हेर मामले पनि।
जति भए लैजाउँ।
अरे कहना क्या चाहते हो?
दम छैन, पैसा छ, लुटेर लिएर जानुहोस्।
पैसा मेरो गाडी छ बुवा।
यत्रो आयो चाहिँ फुटानी देखाउनु पर्यो मसित।
सुन्नु त एउटा कुरो सुनिदिनुहोस् त।
तपाईँले तपाईँ सुन्दिनँ, तपाईँ डन मान्छे त मैले गाँडो कुरा सुन्ने त भने तपाईँलाई डन चाहिँ यहाँ खोलाको चाहिँ दुनियाँहरूको डन मान्छे रहेछ, किन सुन्नु त मैले?
ल म डन होइन, अब सुन्नुहोस्।
डन हो कि जे हो म पनि डराउने होला त। डन भयो डनले मारेर फालिदिन्छन्, किन पर्छ यहाँ मलाई?
म को मर भन्छु को, म को मर भनिदिन्छु को,
जो भए पनि मलाई फरक पर्दैन, जो चाहिँ सिडिओ साहब भए पनि केही फरक पर्दैन मलाई। कुरो बुझ्नु, म आफ्नो ठाउँ छु, तपाईँ आफ्नो ठाउँमा छु, तपाईँ पैसा लिएर जानु सक्छ भए सिधै। कुरो सुन्दिनँ मैले, किन सुन्नु त?
सुन्नु त एउटा कुरो मसँग।
सुन्दै सुन्दै सुन्दिनँ मैले, सरी भन्दा मैले पर्दैन पर्दैन पर्दैन, म यस्तो सुन्न पर्दैन।
अब एउटा कुरो सरी के कान छ उठबस गरौँ है।
होइन
तपाईँले ठिक छ चाहिन्छ होइन, मैले सुन्दै सुन्दिनँ, म पनि त्यस्तो मान्छे छु, सुन्दै सुन्दिनँ सुन्दिनँ।
अब कानै छ यस्तो पाइयो, तपाईँ के उठबस गर्नु, कुरो सुन्दैन सुन्नुहुन्न। त्यसो यो मैले उसलाई कसलाई विकास दाइले देखाएर सुन्नुहुन्छ।
मैले विकास हुन् कि मेरा बा भयो नि मेरो छोरो भयो नि मैले सुन्दिनँ। मेरो छोरो मेरो स्वास्नी भयो नि सुन्दिनँ।
अब यो मैले कसलाई देखाउँ?
जसलाई सुकी देखाउनुहोस् मलाई,
यो 150 रुपियाँ मैले ल्याएको थिएँ भनेर कसलाई भनौँ भन्नु?
जसलाई सुकी भन्नु कलाउन त आफ्नो गाडी तपाईँको इच्छा कुरो तपाईँले चाहिने अब चाहिँ लैजानुहोस् न, के पर्यो कुरो बुझ्नु।
विकास दाइलाई फोन गरेर भन्नु, विकास पानी खानुहुन्छ
खान्न तपाईँले दिएको पानी के सारले खानु? तपाईँले त अहिले पानी हालेर तिखालेर दिनु होला।
होइन? यहीँ खानुहोस् कि चिरान कहाँ?
चटा कुरा गाँठे
यो मैले मजाक गरेको थिएँ बुवा। ऊ यहाँ सुन्नु त, ऊ उहाँ हेर्नु, ऊ त क्यामेरा लगाएको थिएँ मैले।
मजाकको कुरो होइन लायो कि मलाई त क्यामेराले के फरक पर्दैन, बनाए राम्रो छ होला।
यहाँ सुन्नु त, मैले यस्तै खालको भिडियो बनाउँछु होइन। मेरो नाम सागर खड्का हो, मेरो घर यहीँ बाँकी हो होइन।
त्यो छुँदै छुन्न, एकपालि दिएको छु मैले छुँदै छुन्न।
मैले लिँदै लिन्न बुवा, मैले कहिल्यै भाडा लिन्न, मलाई
होइन, अस्ति नै उसलाई उसित नि यसै गर्न थियो, राख्न थियो को।
कोही होइन, मलाई पनि दिए, मलाई पनि दिए होइन।
भगवान्ले सबै राम्रै दिनह हो। त्यही भएर मैले मजा गर्न तपाईँसँग ल्याएको
मजाकको कुरो हुन्न, मजाक गर्ने मान्छे त मजाक मान्छे हेरेर पैसा टिकट मान्छे त मजाक गरेर हुन्छ कुरो बुझ्नु।
होइन। तपाईँ हाम्रो बुवा जस्तै हो, त्यसको लागि सरी कान छोपेर सरी भन्छु।
मैले पर्दैन, मलाई सरी गर्न पर्दैन, मलाई त पैसा पनि चाहिने कुरो।
यहाँ सुन्नु त, सरी भन्छु।
तपाईँले त के यता मजाक गर्ने त एउटा चाहिँ मान्छे त कुन हैसियतले बोल्ने भन्ने कुरा चाहिन्छ कुरो बुझ्नु
यो तपाईँलाई त्यही मेरो मैले त्यो हैसियत मैले बिर्सेँ, त्यसको लागि सरी। माफ मागेपछि त पाइयो त।
परेन कि माफ मलाई चाहिएन, माफ साफ चाहिएन।
तपाईँ एउटा छोराछोरीले गल्ती गरेको माफ दिनुहुन्न?
होइन होइन, त्यो कुरो हुन्न। तपाईँले चाहिँ धेरै पटक चाहिँ त्यहाँ गर्नु म यो हुँ ऊ हुँ त्यस्तो, मैले मेरा छोरा चाहिँ निलाई त मान्दिनँ, तपाईँलाई के सरले भन्छ तपाईँ जहाँको सुकै होस् न, त्यो मलाई त मजाकको सरोकार छैन।
मजाक गरेको हो क्या बुवा। तपाईँका छोराछोरीले राम्रो चिन्जान छ मेरो।
होइन होला नहोला त मैले मेरो छोरालाई पनि गन्दिनँ कुरो बुझ्नु।
यहाँ सुन्नु त, यहाँ सुन्नु, मैले फेरि चिनेरै, होइन मैले चिने हो तपाईँलाई, तपाईँले मलाई चिन्नु होइन।
मलाई तपाईँले चिन्नु होइन, मैले मेरा छोरा पनि चिन्दिनँ कुरो बुझ्नु, कुरो बुझ्नु। चिन्यो आयो त्यो ड्रामा किन गर्नु हो तपाईँले? ल भन्नु हो, ड्रामा भयो ड्रामा गर्नेसित गर्नुहोस्, तर सबैसित ड्रामा गर्न हुन्न कुरो बुझ्नु।
यो ड्रामै कामै ड्रामा हो क्या मेरो। त्यो ड्रामा गरेको भए त मजाको सरी भनेको र त्यही भएर त माफ मागेर मैले
सबैसित ड्रामा गर्ने चाहिँ नि म मान्छे होइन, मान्छे हेरेर कुरा हाल्नुपर्छ।
त सरी भनेर माफ मागेको है।
होइन होइन, यिनी कुरा छोड्नुहोस्।
के अरे उठबस गरौँ,
को मैले उठो सर्न भनेकी छैन, यिनी कुरा छोड्नुहोस् है तपाईँले, यिनी कुरा छोड्नुहोस्, यिनी कुरा सिधै सुन्दिनँ को मैले किन सुन्नु?
त्यो त सरी भने त भयो। यहाँ सुन, अब एउटा कुरो एकैछिन त सुन्नु, कुरो मात्र त सुनिदिनुहोस्। म तपाईँ छोरा जस्तै हुँ कि
म भनेको एक कुरा आफ्नै पारामा चल्ने मान्छे, मैले सुन्दै सुन्दैन कुरो बुझ्नु।
है।
तपाईँले सिकाएर तपाईँको पाठ पढेर मैले कुरो
रमाइलोलाई गर्नु रहेछ। अब त्यसो
यहाँ सुन्नु त,
बुझ्नु
गर्नु अब
होइन, त
यहाँ सुन्नु,
त अब आइन्दा नगर्नु ल।
गर्नुहुन्छ उहाँले उसितानी गर्न थियो को तल उसितानी थियो एक दिन
यहाँ सुन्नु त। अब मैले एउटा कुरो सुनिदिनुहोस् के, म तपाईँका छोरा जस्तै मान्छे हो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु
होइन, मैले पनि नसोधिकन चल्ने मान्छे, म पनि
खानेपानीका
हो, सुन्नु त हो।
त्यस्तै मान्छे हो तपाईँको कुरो बुझ्नु।
लिएर त
मैले भिडियो बनाउने त्यसैको लागि हो, बुझ्न कि मैले किन बनाउँछु भने भिडियो, मेरो गाडी हो प्राइभेट।
बनाए राम्रो बनाउनुहोस् होला।
मेरो सुन्नुहोस् है, नआत्तिकन सुन्नुहोस् कि मेरो गाडी हो प्राइभेट।
आत्तिन्न किन आत्तिम त म
यो खास तपाईँहरू चढ्ने कसकोमा हो?
मस्तै हुन्छ क्या।
पब्लिक ट्याक्सीमा हो। मैले तपाईँलाई चढाएँ, बुझ्न कि नै, कहीँ केही काम पऱ्यो होला भनेर चढाएँ। होइन सुन्नु त, होइन तपाईँ फ्याट्टै चढाउनेको, तपाईँले मलाई भाडा सोध्नु सोधिनँ अघि नै, कसको गल्ती भयो?
केही काम भनेको होइन, मैले यतै माथतिर भनेको छु हो। भाडा सोधिनँ, किन भाडा सोधिनँ? भाडा सोधेन, भाडा मलाई थाहा छ नि।
अब फेरि अर्को कुरा सुन्नु, मेरो प्राइभेट गाडी हो, मेरो ट्याक्सी त होइन।
उसो यसो गर्नुहोस् तपाईँले, मेरो प्राइभेट गाडी हो, माटेबाट चिरन कहाँ गएको कति हुन्छ प्राइभेट चाहिँ तल निकायमा जाउँ, उसले तोकेको भाडा मैले दिन्छु, तपाईँको 1000 हो कि 10,000 हो।
होइन होइन होइन, मैले भाडै लिन्न के बुवा। मैले यहाँ सुन्नुहोस् त, तपाईँलाई सहयोग गरेको
भाडै लिनु न किन चढाउनु होला मान्छे? सहयोग मलाई चाहियो छैन, अर्को गाडी आउँछ मलाई 36 गाडी आउँछन्, 36 जान्छन्, बाटामा बसेको छु म पनि, तपाईँहरू जस्तालाई हात्तीलाई धाम लाउन बसेको छु म।
होइन, मैले हजुरलाई सहयोग गरेको बुवा। यहाँ सुन्नुहोस् त, यो सुन्नु त, मैले एकदम हात जोडेर माफ मागेँ।
कुरो बुझ्नु, तपाईँले त धेरै ड्रामा गर्नुभएको मसित त्यही
यहाँ सुन्नु, अब यो उसले यो सन्देशको लागि पनि हो बुवा।
यो सन्देश पनि हो, यो अरू सन्देश पनि हो, यो अरूले त्यो अरू सन्देश पनि हो।
मैले यस्तै काम गर्छु, सुन्नु त, केलाई गर्छु भनेर सुन्नुहोस् कि मैले केलाई काम गर्छु
फेरि
होइन
भनेर सुन्नुहोस्।
होइन, यो के भन्दाखेरि एउटा कुरा चाहिँ यो भाडा धेरै लिएर आउनु हुने रहेछ भने त्यो
यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्
होइन, भाडा धेरै ल्याउनुहुन्छ अनि निकायमा जाउँ, मैले यहाँको भाडा जति छ उति तिर्छु।
मान्छेले होइन भन्नु त, होइन भन्नु त, होइन भन्नु
1 लाख भनेछ कसैले भने 1 लाख तिर्छु।
मैले भाडै लिन्न के बुवा।
कुरो बुझ्नु, म पनि त्यस्तो पातो बुङ्गा चढे भङ्गटी मान्छे होइन, पैसा तिर्छ मान्छे भङ्गटी होइन म पनि।
मैले मेरो होइन, मलाई थाहा छ कि तपाईँको होइन, तपाईँ बुढो हुँदा पनि यो भिडियो आउँछ, बुझ्नु कि नै?
होइन आओस् त के फरक आओस्, त्यस्ता कति भिडे आयो कति गयो कति आयो।
यो हजुरले मेरो तर्फबाट गिफ्ट सुन्नुहोस् त, राख्नु यहाँ सुन्नुहोस् त, सही यहाँ अब
मलाई चाहिएन हजुर, मलाई चाहिएन, अर्कोलाई मैले सुन्दै सुन्दिनँ।
त्यस्तै बनाउनुहुन्छ यहाँले?
नरिसुन्नु, यहाँ सुन्नुहोस् त बुवा।
होइन
भिडियो बनाऊ।
मैले यो मजाक गरेको मात्र बुवा, म
मलाई चाहिँ
तपाईँले पनि फेरि तपाईँले सन्देशमूलक कुरा गर्नुभएको छ क्या,
त्यस्तो खराब मान्छे होइन, बुझ्नु कि नै? मैले एउटा सन्देशको लागि बनाएको भिडियो हो।
होइन, त्यो बनाउनु ला उसले।
केटाहरूले अलि उनीहरूले
केटाहरूले बुझ्छन् होला, जुन उनीहरू विद्वान छन्, हामी त अनपढ मान्छे हो।
यहाँ सुन्नु,
होइन, हामी त्यस्तो गर्न खोजेको होइन, तर।
होइन होइन त्यस्तो होइन, यहाँ सुन्नुहोस्, कुरो के हो भने बुवा, मैले यतिका यो
होइन,
प्राण गर्ने भन्ने थाहा हुन्न त।
भाडा मैले 50 मात्र ल्याएको भए के हुन्थ्यो भने तपाईँले इसुजो बनाउनु हुन्थेन हो कि नै?
पदहरूलाई त हामीलाई के थाहा छैन के चट्टै नि, हामी के मुगु मुस्ताङका मान्छे होइनौँ र।
हो, त्यही भनेको के। त्यही भएर मैले यो भाडा बढी मागेको बुवा, बढी मैले लिनलाई होइन, मैले कहिले अहिलेसम्म भाडा ल्याएर गाडी चढाएको छैन।
होइन, माग्नु राम्रै गर्नु हो। होइन, त्यो त मलाई के थाहा।
यो हजुरको लाउनुहोस्, यो मलाई आफ्नै छोरा सम्झेर राखिदिनुहोस्, राख्नु त, यो राखिदिनु त बुवा, यो राख्नु त बुवा, यो पछि कोही गरिबलाई दिनु होला मेरो तर्फबाट लाउनु तपाईँले, यो राख्नु त होइन।
होइन, मलाई चाहिने एकपाल्टी दिएपछि मैले दिन्न, मैले राख्दिनँ, मैले राख्दिनँ। होइन, मैले राख्दिनँ। मैले एकपाल्टी दिएपछि नित्य गाडी यसै गाडीमा म जिन्दगी बसेको पनि छैन, यसै चाहिँ मैले राख्दैन, राख्दिनँ।
हो, अनि यो थपिदिनु त, यो तपाईँले कसैलाई दिनु होला के?
मैले जिन्दगानी यहाँबाट कसैले फेरि यहाँ लान्छु भने म गाडी यहाँ फेरि यहाँ बस्दिनँ, म पनि त्यस्तो मान्छे हो।
होइन, मैले केला गरेछु भन्ने पनि सुन्नुहोस् के, मैले केला गरेछु भन्ने सुन्नुहोस्।
केला गर्नु
यो भिडियो मैले एउटा चेतनाको लागि, एउटा मान्छेलाई हाम्रो यहाँ प्राइभेट गाडीमा बस्नुहुन्न, मान्छेले अझै बढी माग्छन्, अन्त लान्छन् भने सुन्नु भने होइन के, यहाँ त गाउँघर हो, मान्छेले यस्ता बसालेर मान्छेलाई फसाएर अन्त अन्त लगेर पनि बेच्छन् बुवा, बुझ्न कि नै त्यो गर्छन् कि नै भन्नुहोस्।
त्यो त मेरै चेतना भएन, म बसेँ नि त। बेच्छ यो काम त थाहा छ।
त्यही भएर हामी हिँड्ने त हामी यो एउटा सन्देशको लागि मैले गराएको भिडियो हो।
यो सन्देशमूलक हो।
यो भिडियो तपाईँलाई हेर्दा चाहिँ पक्कै राम्रो लाग्छ। पछि
मैले त भिडियो कहाँ, मेरा टिभी छैन, के मोबाइल छैन, मैले किन हेर्नु?
तपाईँले यो यहाँ सुन्नुहोस् है, अब केमा आउँछ भनेर हेर्नलाई यो मैले एउटा तपाईँलाई कप यो मेरो तर्फबाट तपाईँलाई सधैँ मैले प्राइम गाडी दिने सबैलाई यो एउटा मेरो सम्झना सहित मलाई आशीर्वाद सहित राखिदिनुहोस्।
त्यो उहीँ छोरालाई दिनु होला, मलाई नदिनु।
यो यहाँ सुन्नु, यो मैले भोलि भोलि तपाईँको होटललाई दिन्छु।
मैले राख्दिनँ। होइन, उहीँ दिनु होला, मैले राख्दिनँ।
ल सुन्नु, मैले भोलि भोलि त दिन्छु नि।
भन्नु त छोरालाई दिनु
यो हजुरको यो मैले बुवा ल्याएकै छैन,
होइन, त्यो पनि उहीँ दिनु होला। मैले एकपल्टि दिएको दान मैले राख्दिनँ।
यो दानै भनेको
त्यो एकपल्टि दिएको दान मैले वापस त्यहाँ चढाएको भेटी ल्याएर खाने मान्छे होइन,
मनिषलाई दिनु होला।
अनि त्यो त मलाई थाहा छ। ल यो भोलि म तपाईँको घर भोलि म फर्किने हो बुटोल जाने।
कुरो पनि नहो। त्यो मेरा छोराको भेटी हो, त्यो छोरालाई दिने बुहारीलाई दिने। मैले एकपाल्टी दिएको बर्तन घाँटी सेर्ने पनि मैले लिन्न।
यहाँ सुन्नुहोस्, भोलि म बुटोल जाने।
जुत्ता फर्किने, मरेको मान्छे फर्किन्छ र?
म अहिले म लागेँ भयो, पानी पर्न लाग्यो, बाटो चिप्लो हुन्छ, तपाईँलाई दुःख दिएकोमा सरी, अझै पनि म एकदम कान छोपेर सरी भनेको छु।
ठिक छ, ठिक छ। होइन, काम सोध्न परेन तपाईँले।
तर यो तपाईँलाई जे होस् यो हेरेपछि चाहिँ हाँसो लाग्छ।
होइन, हेरेको छु मैले, कति हेर्नु कति ठिक छ, तपाईँले गर्नु।
यो यो यो
मेरो तर्फबाट नतिरेको अहिलेसम्म मलाई पनि जिन्दगीलाई याद भयो, चिरनका घर गएको 150 तिरेको भने यादै छ, सधैँलाई भयो।
त्यो त तपाईँलाई सधैँलाई भयो, त्यो तपाईँले चाहेर नि बिर्सिनुहुन्न।
अब आइन्दा चाहिँ नि किन भन्दा मैले पनि आइन्दा चाहिँ नि अब यस्ता गाडी चाहिँ नहेरिकन चल्नु त मेरो ठुलो भुल महा गल्ती हो।
हो,
म किन यसरी गल्ती यहाँ बसेको छु भन्ने कुरो मलाई पनि चेतना भयो। अब आइन्दा चाहिँ गर्दाखेरि मैले पनि यहाँ माटीहाट यहाँसम्म अथवा कोही जाँदा त सोध्नै पर्दैन, यस्ता गाडी देख्न बित्तिकै अब मैले पनि त्यो चाहिँ हेर्नु।
हेर यो रातो पिलर गाडी देख्ने बित्तिकै सोध्न पर्ने।
राता प्लेटका पनि हेरेको छु, बसेको छु, तर आज चाहिँ 65 वर्षमा यो चाहिँ खेला तपाईँले गराउनु हो। यिनी खेला चाहिँ यो खेलाले चाहिँ सन्देश जान्छ माथि जान्छ।
यो यादगार भयो। यहाँ सुन्नु, एउटा यहाँ सुन्नुहोस्, यहाँ सुन्नु त,
मैले त चुत्रेसिया बजारभरि गाई गाई गराउँछु, यो सन्देश रहेछ, यस्तामा यति भयो, यहाँ यहाँ गयो भन्दा चाहिँ भोलि आना मैले कुरा मेरो पनि क्षमता र पावर छ कुरो पनि हो।
ल यो एउटा यो गर्नै पर्दैन क्या बुवा, गर्नै पर्दैन।
हामी पनि त्यत्तिकै चाहिँ यो खोलामा बस्न लागेका 40 वर्ष भयो।
अब यस्तो भयो थाहा छ, यो त एउटा गरह कटो भन्ने सम्झिनुहोस्। आज एउटा केटाले कराएर यो गरह कटाइदियो, यो आजको दिन नबिर्सिने दिन बनो।
होइन, त्यो ठिक छ। होइन, ल गर नकटाए मलाई के फरक पर्दैन, कुरो बुझ्नु हो।
यो आज आएको तपाईँ यहाँ चिरन दाईकोमा आएको पनि सबै याद रह।
भयो, यो कुरो नगर्नुहोस् भयो।
त्यही भन्दै म लागेँ बुवा। अब तपाईँ नरिसाउनुहोस् भन्छु मैले, अझै पनि गल्ती गरेको भए अझै पनि सरी भन्छु मैले।
ल, म किन रिसाउँ त, म पैसा किन म रिसाएर क्या गर्न सक्छु तपाईँहरू?
म भोलि तपाईँ घरै आएर फेरि बिहान पस्छु।
म झरेँ।
दाइ फेरि दाइ लागेँ है, बाई। दर्शक पनि हिजो मैले एउटा प्र्याङ्क भिडियो गरेको थिएँ, बुवा फायर हुनुभएको थियो। अनि आज चाहिँ म अहिले बुटोल फर्किँदैछु। फर्किने क्रममा उहाँको छोरा हुनुहुन्छ, मेरो एकदम साथी पनि हो उहाँ। मैले उहाँलाई चिनेको छु। यहाँको यहीँनिर यो A1 hotel भन्ने छ, एकदम यहाँको फेमस होटल हो। बुवाको भिडियोमा पनि होटलको बारेमा कुरा भयो। यो चाहिँ बुवालाई दिनु होला, यो तपाईँलाई म ल्याइदिएछु यो। अनि यसमा यहाँ बुवाको पैसा पनि छ, यहाँ फिर्ता गरेको पैसा। यो मजाक भिडियो बुवालाई हिजो एकदम रिसाउनु भएको छ। भिडियो तपाईँले हेरिसक्नु भएको छ, पक्कै पनि अब अन्तिम समय चाहिँ थाहा भइसक्यो। उहाँ चाहिँ उहाँको छोरा हुनुहुन्छ बुवाको, मेरो साथी हो। मैले यहाँलाई चिनेको थिएँ, होटल चिनेको थिएँ, बुवालाई पनि चिनेको थिएँ। बुवालाई सँगै बुवाको घर चाहिँ यहाँनिर घरमै। ऊ आमालाई हेलो हाई गरिदिनु आमा। यहाँ थिएँ म। सो अब भिडियो अन्तिममा हेरेर पक्कै पनि रमाइलो लाग्यो होला। बाँकी यस्तै अर्को भिडियोमा भेट्ने बाचा छ, त्यसलाई पनि छुट्छौँ। बाई बाई, हाई बाई गरिदिनु।
धन्यवाद।
सरी बुवालाई दुःख दिएकोमा।
होइन, ठिक छ, ठिक छ।
ल तपाईँहरू यता यो बाटो हेर्दाखेरि यो A1 होटलको बारेमा मैले राखिदिन्छु सानो है।
हस्।
यो A1 hotel हो, यही होटलको बुवा हुनुहुन्थ्यो। यो होटलको बुवासँग मैले प्र्याङ्क गरेको थिएँ हिजो, रिसाउनु भएको बुवा चाहिँ यो होटलको है गाइस। हेलो,